दुई समूहको झडपपछि आइतबारदेखि तनावग्रस्त बनेको सुनसरीको देवानगञ्ज लगायतका क्षेत्रमा अवस्था सामान्य बन्दै गएको छ। आज सुरक्षा निकायका प्रमुख सहित जिल्लाका अधिकारीहरू घटनास्थल पुगी घटनामा ज्यान गुमाएका व्यक्तिका परिवारलाई समेत भेट गरेका छन्। यसैगरी गृह मन्त्रालयले गठन गरेको उच्चस्तरीय छानबिन समितिले पनि मृतकका परिवारसँग भेट गर्दै घटनाबारे आवश्यक जानकारी सङ्कलन गरेको छ। टोलीले मृतकको घरमै पुगेर परिवारका सदस्यसँग घटनाको पृष्ठभूमि तथा त्यसबेला सुरक्षा निकायले खेलेको भूमिकाबारे जानकारी लिएको हो। टोलीले परिवारका गुनासा, माग र सुझाव समेत सुनेको छ। छानबिन टोलीले घटनास्थल तथा गोली चलेको स्थानको समेत स्थलगत अवलोकन गरेको छ। त्यस क्रममा प्रत्यक्षदर्शी, स्थानीयवासी तथा अन्य सरोकारवालासँग पनि छलफल गरिएको छ। मृतकका आफन्त तथा घटनाका प्रत्यक्षदर्शीले सुरुदेखि नै प्रहरी प्रशासनले प्रभावकारी समन्वय र संवाद गर्न नसक्दा सामान्य विवाद हिंसामा परिणत भएको दावी गरेका छन्। आज दिनभर सुरक्षा निकाय र अधिकारीहरूको सक्रियतासँगै झडपका घटना भने भएका छैनन्। सुनसरी घटनालाई लिएर अन्य जिल्लामा पनि प्रदर्शन भएपछि धार्मिक अगुवा र सामाजिक अभियन्ताहरूले सद्भाव कायम राख्न अपिल गरेका छन्।
सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वडा नम्बर 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा एकजनाको मृत्यु हुनुका साथै 18 जना घाइते भएका थिए, जसमध्ये दुईजनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ भने दुईजना आइसियु कक्षमा छन्। सुनसरीमा भएको घटनालाई बढावा रूप नदिन समाजका अगुवा, धार्मिक अभियन्ताहरूले आग्रह गरेका छन्। उनीहरूले नेपाल बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक राष्ट्र भएको र सदियौँदेखि एक आपसमा सद्भाव र भाइचाराको स्थिति रहेकाले सोही स्थिति कायम गरी अगाडि बढ्न सम्पूर्ण नागरिक समक्ष आग्रह गरेका छन्।
यो अति नै दुखद चाहिँ घटना हो र केवल मुस्लिम होइन, हामी सम्पूर्ण देशवासी यो घटनाप्रति चाहिँ दुखित छौँ। र हाम्रो नेपालको त सुन्दरता यही नै हो कि हामी सधैँदेखि चाहिँ मिलेर एक आपसमा बसेका छौँ, बस्ने पनि छौँ। तर अकस्मात जुन यो घटना भएको छ, यो घटनाप्रति म अति नै दुखद चाहिँ व्यक्त गर्न चाहन्छु र हामी शान्ति चाहन्छौँ, सद्भाव चाहन्छौँ।
पछिल्लो समय सायद यो जातिगत विचारहरू जुन बाहिर सम्प्रेषण हुन गयो, यसले पनि समाजमा धेरै ठुलो असर गरेको छ र यो घटना अब यो बढ्नु हुँदैन, यो घटना शान्त हुनुपर्छ भन्ने हाम्रो धारणा हो। र सबै पक्षसँग एउटा आग्रह के भनेदेखि नेपाल सरकारले पनि संवेदनशील भएर दोषीको छानबिन गर्नुपर्दछ र त्यो दोषीलाई कडाभन्दा कडा सजाय दिनुपर्दछ र समाजमा बस्ने सबै महानुभावहरूले पनि संयमता अपनाउनु पर्दछ, भाइचाराको सम्बन्धलाई अगाडि बढाउनु पर्दछ।
पहिलेदेखि नै यहाँ चाहिँ सबै जात जातिका मान्छेहरू मिलेरै बसेका हुन्। अहिले कप्तानगञ्ज सुनसरीमा जुन घटना घट्यो त्यो साँच्चै नै खेदजनक छ। यस्तो घटना हामीहरूले कहिले कल्पना पनि गरेका थिएनौँ। अब समाजका अगुवाहरू, स्थानीय समाजका अगुवा अनि क्षेत्रीय र राष्ट्रिय स्तरका अगुवाहरूले, विशेष गरी धार्मिक अगुवाहरूले धर्मसँग सम्बन्धित यो एजेन्डा अगाडि बढेको हुनाले धार्मिक अगुवाहरूले नै यसलाई चाहिँ सौहार्दतामा लिएर जानको लागि पहल गर्नुपर्छ।
सामाजिक सद्भाव कायम गर्न विभिन्न धार्मिक सङ्घ संस्थाका अगुवाहरू, राजनीतिक दलहरू, स्थानीय जनप्रतिनिधिहरू एकजुट हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सुशीला पाठक, विराटनगर, मोरङ।
राजनैतिक दलहरूले जस्तासुकै जटिल असन्तुष्टि र समस्यालाई शान्तिपूर्ण संवाद र सहमतिका माध्यमबाट समाधान गर्नुपर्नेमा जोड दिँदै सुनसरीमा शान्ति र सद्भाव कायम राख्न अपिल गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वानमा बसेको संसदमा प्रतिनिधित्व गर्ने सहित 9 राजनैतिक दलको बैठकपछि 7 बुँदे संयुक्त अपिल जारी गर्दै समाजमा शान्ति र सद्भाव कायम राख्न सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गर्न पार्टीका प्रदेश, जिल्ला र स्थानीय तहलाई निर्देशन दिएका छन्। दलहरूले संवादलाई तल्लो तहसम्म पुर्याउन र नागरिक स्तरमा विश्वासको वातावरण निर्माण गर्न आआफ्ना पार्टीका तल्ला तहलाई निर्देशन दिएका हुन्। दलहरूले लोकतन्त्रमा जस्तोसुकै जटिल असन्तुष्टि र समस्याको समाधान पनि शान्तिपूर्ण संवाद र सहमतिबाट मात्रै सम्भव भएको उल्लेख गर्दै आफ्ना माग र असन्तुष्टि शान्तिपूर्ण रूपमा राख्न सम्बन्धित पक्षलाई आह्वान गरेका छन्।
उनीहरूले अधिकतम संयम अपनाउँदै परिस्थितिलाई सामान्यकरण गर्न, घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कानुन बमोजिम कारबाही गर्न र पीडित पक्षलाई उचित क्षतिपूर्ति तथा राहत उपलब्ध गराउन पनि नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। आज केही मत्थर जस्तो देखिए पनि सुनसरीको देवानगञ्ज आइतबार रातिदेखि तनावग्रस्त छ। दुई समूह बीचको झडपले उत्पन्न तनाव नियन्त्रणमा लिने क्रममा प्रहरीको गोली लागेका एकजनाको मृत्युपछि त्यस यता पटक पटक झडप र प्रदर्शन भइरहेका छन्। स्थिति नियन्त्रणमा लिन स्थानीय प्रशासनले लगातार कर्फ्यू लगाएको छ, तर कर्फ्यू उल्लङ्घन गर्दै बेला बेला प्रदर्शन भइरहेका छन् भने केही झडप पनि भएका छन्। सरकारले घटनाको छानबिन थालेको छ। जिल्ला प्रशासन र सुरक्षा निकायका जिल्ला प्रमुखहरू फेरेको छ र सेनालाई पनि फिल्डमा खटाएको छ, तर भिड नियन्त्रणमा सुरक्षा चुक भएको आरोप छ। सरकारले सुनसरी घटनालाई गम्भीर रूपमा नलिएको भन्दै प्रधानमन्त्रीकै समेत आलोचना भएको छ। दल र नागरिक समाजसहित प्रदेश र स्थानीय सरकारहरूलाई पनि साथ लिनुपर्नेमा प्रधानमन्त्रीले संवेदनशीलता नदेखाएको आरोप छ। दलहरूसँग गर्नुपर्ने सर्वदलीय बैठक समेत प्रधानमन्त्रीले नगरेर पार्टी सभापतिले गरेकोमा समेत दलहरूले आलोचना गरेका छन्।
संसदमा प्रतिनिधित्व गर्ने दलहरूले संयुक्त अपिल जारी गर्नुअघि बसेको सर्वदलीय बैठकमा सुनसरी घटनालाई गम्भीर रूपमा नलिएको भन्दै दलहरूले सरकारको आलोचना गरेका छन्। आइतबार राति दुई समूहबीच भएको झडप, त्यस क्रममा एकजनाको मृत्यु र केही मानिस गम्भीर घाइते भएको तथा त्यसपछि झडप र तनाव जारी रहेको अवस्थामा सुरक्षा परिचालनमा समेत लापरवाही भएको दलहरूको आरोप थियो। सर्वदलीय बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको अनुपस्थितिका विषयमा समेत दलहरूले प्रश्न उठाएका छन्। रासोपा सभापति रवि लामिछानेले सुनसरी घटनाका बारेमा छलफल गर्न भन्दै बुधबार बिहान सिंहदरबारमा बोलाएको सर्वदलीय बैठकमा प्रधानमन्त्री शाहको उपस्थिति थिएन। नेपाली कंग्रेसका सभापति गगन थापाले गम्भीर घटनाका सन्दर्भमा प्रधानमन्त्रीको संवेदनशीलता र सक्रियता नपुगेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीले नै सबै राजनीतिक दल, प्रदेशका सरकारहरू र स्थानीय तहसँग समन्वय गरी समस्या समाधान गर्नुपर्नेमा त्यसो नभएको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभयो।
हाम्रो प्रश्न के रह्यो भने यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्रै भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो, तल त्यत्रा स्थानीय सरकारहरू छन् उनीहरूसँग संवाद गर्ने हो र तत्कालै आफूले गरेका प्रयासहरूको बारेमा पनि बताउने हो र सँगसँगै सबैको एउटा साझा प्रयासको निम्ति एउटा आधार पनि निर्माण गर्ने हो।
सत्तारूढ रासोपाका सभापतिले दलहरूलाई एकै ठाउँमा ल्याउने प्रयास गरेकोमा भने थापाले प्रशंसा गर्नुभयो। बैठकमा अन्य दलका नेताहरूले पनि प्रधानमन्त्री र गृहमन्त्रीको खोजी गरेपछि सभापति लामिछानेले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो जिम्मेवारी अनुरूप काम गरिरहेको भन्दै बचाउ गर्नुभएको थियो। एमाले महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री स्वयंले सबै दललाई छलफलमा बोलाउनु पर्नेमा त्यसो नभएकोमा असन्तुष्ट व्यक्त गर्नुभयो। पोखरेलले दङ्गा र भिड नियन्त्रणमा सुरक्षा निकाय असफल भएको भन्दै यसबारे गम्भीर समीक्षा हुनुपर्ने बताउनुभयो।
सर्वदलीय बैठकका माध्यमबाट शान्ति, सद्भाव र सहिष्णुता कायम गर्नका लागि संयुक्त विज्ञप्ति जारी गर्ने काम भएको छ। म हाम्रो पार्टीका तर्फबाट नेपाल सरकारलाई खास गरी दङ्गा र भिड नियन्त्रण गर्ने कुराका सन्दर्भमा सुरक्षा निकाय किन असफल भइरहेको छ भन्ने कुराको गहिरो समीक्षा गरिकन।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गृहमन्त्रीले बैठकमा आएर घटनाका बारे दलहरूलाई जानकारी नगराएको भन्दै रोष प्रकट गर्नुभयो।
किन गोली चलाउनु पर्ने परिस्थिति निर्माण भयो र त्यसपछि लगत्तै फेरि सेना उतार्नुपर्ने, सेनाको सहारा लिनुपर्ने परिस्थिति किन आयो, यी सबैको बारेमा पनि हामीले छलफल गरेका छौँ, प्रश्नहरू उठाएका छौँ र यसमा सरकार जिम्मेवार हुनुपर्छ र सुरक्षा संयन्त्र किन पटक पटक चुकेको छ?
बैठकबाट बाहिरिएका रासोपा सभापति लामिछानेलाई सञ्चारकर्मीले पनि प्रधानमन्त्री र गृहमन्त्रीको अनुपस्थितिबारे चासो राख्दै प्रश्न गरेका थिए।
तपाईँले सरकारका अर्थमन्त्री आउनुभयो भन्नुभयो, यो त गणितको शिक्षक चाहिँ नेपाली क्लासमा गयो जस्तो भयो, नेपाली पढाउने क्लासमा गृहमन्त्री आउनुपर्ने, प्रधानमन्त्री आउनु नपर्ने हो र?
मैले अघि नै भने,
जवाफमा लामिछानेले प्रधानमन्त्री र गृहमन्त्रीले आफ्नो जिम्मेवारी अनुसारको काम गरिरहेको भन्दै बचाउ गर्नुभएको थियो।
कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गऱ्यौँ, यसको सन्देश पनि यही हो र हामी सबैको तर्फबाट एउटा संयुक्त अपिल पनि चाँडै आउँदैछ। यो अपिलले पनि अझ धेरै कुरा बताउने भएको हुनाले म साथीहरूलाई यसै ढङ्गले बुझ्न अनुरोध गर्छु।
बुधबार नै बसेको मन्त्रीपरिषद बैठकमा सुनसरी घटनाका बारेमा के छलफल भयो भनेर सञ्चारकर्मीले प्रश्न गरे। सरकारका प्रवक्ताले यस विषयमा बोल्दै बोल्नु भएन। मन्त्रीज्यू यतै आइदिनु न। सरकारले यो सुनसरीको विषयलाई किन यति साह्रो उपेक्षा गरेको? त्यसो त प्रधानमन्त्री शाहले मंगलबार राति अबेर सामाजिक सञ्जाल मार्फत सामाजिक सद्भाव कायम राख्न अपिल गर्दै दोषीलाई कानुन बमोजिम कारवाही गरिने र पीडित परिवारलाई न्याय तथा क्षतिपूर्ति उपलब्ध गराइने प्रतिबद्धता जनाउनु भएको थियो। उहाँले फेसबुक पोस्टमा लेख्नु भएको छ, सरकारको सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरदारलाई कारवाही गर्दै पीडितलाई न्याय र क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशक्य चाँडो गर्नेछ। तर घटनाबारे विभिन्न पक्षसँग गर्नुपर्ने छलफल र परामर्शमा प्रधानमन्त्रीको अनुपस्थितिलाई लिएर कतिपयले प्रश्न गरेका छन्। के प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेखेर मात्रै पुग्छ?
चारवटै सुरक्षा निकायले सरकारलाई सुनसरीको देवानगञ्ज घटनामा राजनैतिक र सामाजिक समाधान खोज्न सुझाव दिएपछि प्रधानमन्त्री बालेन्द्र शाहले आज नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखसँग छलफल गर्नुभएको छ। हिजो चारवटै सुरक्षा निकायले देवानगञ्ज घटनाको राजनैतिक, सामाजिक तथा धार्मिक समाधान खोज्न गृहमन्त्रीलाई सुझाव दिएका थिए। आज पनि सुरक्षा निकायले सुरक्षाकर्मी परिचालन गरेर मात्रै शान्ति सुरक्षा कायम गर्न नसकिने भन्दै सरकारलाई सामाजिक र राजनैतिक समाधान खोजी धार्मिक र साम्प्रदायिक घटना हुनै नदिने वातावरण बनाउन आग्रह गरेका थिए। लगत्तै दिउँसो प्रधानमन्त्री शाहले दुई प्रहरी प्रमुखलाई अलग अलग भेटेर देवानगञ्ज घटनाका बारेमा ब्रिफिङ लिनुभएको हो। प्रधानमन्त्रीले सुनसरीको परिस्थिति तत्काल नियन्त्रणमा लिन, आम नागरिकको जनधनको सुरक्षा सुनिश्चित गर्न र सामाजिक सद्भावमा खलल पुर्याउने तत्त्वमाथि कडा निगरानी राख्न निर्देशन दिनुभएको जनाएको छ। प्रधानमन्त्रीले देवानगञ्जमा के कति कारणले नागरिकको ज्यान गएको हो भन्ने विषयमा विस्तृत जानकारी लिनुका साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन आवश्यक सुरक्षा रणनीति अपनाउन पनि दुवै प्रहरी प्रमुखलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको कार्यालय स्रोतले जनाएको छ। प्रधानमन्त्री शाहले दुवै प्रहरी प्रमुखलाई शान्ति सुरक्षा कायम राख्न कुनै पनि किसिमको सम्झौता नगर्न समेत निर्देशन दिनुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। भेटमा गृहमन्त्री सुदन गुरुङको पनि उपस्थिति रहेको थियो। यसैबीच सरकारले सुनसरीमा भएको घटनाका सम्बन्धमा छानबिन गर्न गठित समितिमा दुई सदस्य थप गरेको छ। गृह मन्त्रालयले आज सचिव स्तरीय निर्णय गर्दै समितिमा प्रहरी निरीक्षक दिपेश अवस्थी र प्रहरी उपरीक्षक मोहन सिंह धामीलाई सदस्यको रूपमा नियुक्त गरेको हो। समितिलाई घटनाको प्रतिवेदन यथाशीघ्र बुझाउन निर्देशन समेत दिइएको छ। आइतबार राति सुनसरीको देवानगञ्जमा दुई समूहबीच भएको झडपका सम्बन्धमा छानबिन गर्न गत सोमबार गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरिएको थियो। मन्त्रालयले सुनसरी लगायतका अन्य जिल्लामा सोही प्रकृतिको घटना हुन नदिन पूर्व तयारी समेत सुरु गरेको छ। यसका लागि मन्त्रालयले बाँके, कपिलवस्तु, धनुषा, सिराहा, सप्तरी लगायतका जिल्लामा शान्ति सुव्यवस्था र आपसी सद्भाव कायम राख्न प्रमुख जिल्ला अधिकारीहरू मार्फत आवश्यक समन्वय गरिरहेको जनाएको छ। यसैबीच कोशी प्रदेश सरकारले सुनसरीको देवानगञ्ज घटनाका मृतक परिवारलाई 2 लाख रुपैयाँ र घर पसलमा भएको आगजनी तथा घाइतेलाई 50,000का दरले राहत दिने घोषणा गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्कीको आह्वानमा बुधबार बसेको सर्वदलीय बैठकमा सरकारले राहत दिने घोषणासँगै 8 बुँदे निर्णय गरेको हो। साउन 10 गतेको घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै सामाजिक सद्भाव र साम्प्रदायिक एकता कायम गर्न राजनीतिक, सामाजिक र प्रशासनिक पक्षले समन्वयात्मक पहल गर्ने, पालिका तहमा सर्वदलीय तथा सर्वपक्षीय बैठक आयोजना गरी सद्भाव अभिवृद्धिका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। यस्तै सामुदायिक तहमा मेलमिलाप र सद्भाव कायम गर्न स्थानीय प्रशासनसँग समन्वय गरी सद्भाव यात्रा तथा सार्वजनिक अपिल लगायतका कार्यक्रम सञ्चालन गरिने भएको छ। बैठकले सबै धार्मिक समुदायका सङ्घ संस्थाहरूले संयुक्त अपिल जारी गर्दै समन्वय र सहजीकरण भूमिका खेल्नुपर्ने, सीमा क्षेत्रबाट हुन सक्ने अवाञ्छित गतिविधिप्रति सुरक्षा सतर्कता अपनाउने तथा घाइतेको उपचार र मृतकका परिवारलाई राहत उपलब्ध गराउन सङ्घीय सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ।